नमस्कार, मेरो नाम चाहिँ आरती गुरुङ, ताप्लेजुङ सिदिङवा गाउँपालिका 7।
के भएको हुनु चाहिँ यहाँ चाहिँ?
दाईको किडनी फेल भएर डायलासिस गर्दै राखेको एक वर्ष हुन आँट्यो दाईलाई यहाँ राखेको।
अँ
अनि मम्मीलाई चाहिँ काठमाडौँमा राखेका छौँ। मम्मीलाई पनि त्यस्तै हप्तामा दुईचोटि डायलासिस गर्दै राख्दैछौँ।
अँ। अनि अब के गर्नुपर्ने भन्ने कुरो तपाईँको चाहिँ इच्छा चाहिँ के हो?
अब पैसा पुग्यो भने फेर्नु पर्ने होइन। अब पैसा
डाक्टरले चाहिँ के भन्नुभएको छ बिरामीहरूको बारे चाहिँ?
डक्टरले चाहिँ फेर्नु भन्नुभएको छ, पैसा भयो भने किडनी फेर्नु।
कि अँ
अब पैसा नभएर चाहिँ हामीले त्यही डायलासिस गर्दै राखेको हो।
कति लाग्छ पैसा किडनी फेर्न भनेर चाहिँ के भन्नुभएको छ? सोध्नु भएको छ कि छैन त्यसलाई?
सोध्नु भएको छैन।
होइन, डक्टरले तपाईँहरूले चाहिँ अब तपाईँले सोध्नुभयो कि सोध्नु भएन कि कतिसम्म लाग्ने रहेछ पैसा चाहिँ किडनी फेर्दाखेरि भनेर कहिले सोध्नुभयो?
सोधेको 16 लाख जति
कति गर्छ? 16 लाख।
16 लाख लाग्छ।
16 लाखसम्म भनेछ है।
गर्नु भन्नुभएको छ।
अँ
अनि डक्टरले चाहिँ होइन, मेरो नमस्कार, मेरो रामकृष्ण गुरुङ, घर एउटै हो बहिनी र मेरो।
अँ अँ अँ
अनि डक्टरले चाहिँ त्यही भन्नुभएको छ, अब तपाईँको कलिलै उमेर छ, जति सक्दो चाँडो फेर्नुभयो भए राम्रो हुन्थ्यो भनेर भन्नुभएर चाहिँ हामीसँग आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि चाहिँ हजुरहरू मार्फत हामी आइपुग्न बाध्य भयौँ। हजुरहरू
अनि यहाँ चाहिँ कहिलेदेखि बिरामीको उपचार गरिरहनु भएको छ तपाईँ?
यहाँनिर अहिले ट्याक्कै एक वर्ष भइसक्यो होला है, एक वर्ष भयो होला होइन, एक वर्ष भयो
यहाँ उपचार गराइरहनु भएको एक वर्ष भयो। अनि यो उपचार चाहिँ अहिलेसम्म गराएको चाहिँ सबै तपाईँको घर परिवारबाट नै भइरहेछ।
भइरहेछ। हजुर, घर परिवारबाटै भएर र अहिलेसम्म अब दुई दुईजना मम्मी र म दुई दुईजना बिरामीलाई थामिरहेको थियौँ।
अँ
अब अन्तिम भयौँ, अब सकिएन।
अँ
अब त्यही भएर चाहिँ आर्थिक अवस्था कमजोर भएर कारणले गर्दाखेरि चाहिँ हजुरहरू जति पनि सहयोगी मन भएको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, देशदेखि विदेशमा रहनुभएको सम्पूर्णले हेल्प सहयोग गरिदिनु होला भन्न चाहन्छु।
उहाँलाई सोध्नु न। अनि जस्तो मम्मी चाहिँ कहाँ उपचार गराइरहनु भएको छ अहिले?
मम्मी अहिले काठमाडौँमा हुनुहुन्छ, मनस्थली हस्पिटलमा हुनुहुन्छ।
अँ
मम्मीको पनि डायलिसिस भइरहेछ अहिले। आज मम्मीहरूको पालो थियो अनि गरेर अघि फर्किनु भयो।
अँ मम्मीको चाहिँ तपाईँ जत्तिकै बिरामी कि तपाईँभन्दा अलिक कम कि अलिक बढी बिरामी हुनुहुन्छ? कति वर्षको हुनुहुन्छ मम्मी चाहिँ?
त्यही हो भन्नु, मम्मी त अहिले 50 वर्ष, 50 समथिङ, 50-51 वर्ष पुग्नु भयो, भर्खरै हुनुहुन्छ मम्मी पनि।
50 वर्ष। अँ अँ
अनि म
मम्मीलाई चाहिँ कसले हेर्दै हुनुहुन्छ?
बाबा हुनुहुन्छ, अनि म बहिनी हुनुहुन्छ, अनि मामाहरू हुनुहुन्छ, मामाहरूले हेर्नुहुन्छ,
अँ ए उहाँहरूले चाहिँ रेखदेख उता गर्दै हुनुहुन्छ।
उता गर्दैछ।
उहाँ चाहिँ अँ अँ
अनि यता मलाई चाहिँ भाइ बहिनी अनि सोल्टिनी आउनु भएको छ, सबैजनाले हेर्दै हुनुहुन्छ।
अँ अँ अनि डक्टरहरूले चाहिँ जति छिटो हुन्छ किडनी चाहिँ ट्रान्सफर गर्नुपर्छ, फेर्नुपर्छ, त्यही मात्रै भन्नुहुन्छ होइन?
ट्रान्सप्लान्ट गर्नु किनभने तपाईँको उमेर छ, कलिलो उमेर छ, ट्रान्सप्लान्ट गरिहाल्नु, किडनी ट्रान्सप्लान्ट गरिहाल्नु, यसरी जीवन खेर नफाल्नु भन्नुहुन्छ। अनि अब अहिले झन् अन्तिम अन्तिम लास्ट ट्रिटमेन्टमा पुगिसक्यो भन्छ। अनि यहाँनिर त्यो दाना आउँछ, दाना
लु ठिकै छ, तपाईँ बोल्नु सक्नु भएन होइन, तपाईँको परिवारसँग हामी लिन्छौँ।
पूर्ण बचाइदिनु होला भन्न चाहन्छु। म बाँच्न चाहन्छु। Please help me.
बिहा त गर्नु भएको छैन?
गरेको नानी छ, छोरी एउटा,
अँ ए छोरी छ।
हजुर
श्रीमती चाहिँ कहाँ हुनुहुन्छ?
उतै हुनुहुन्छ।
पाहाडमै? ए।
नरुनु नरुनु नरुनु, मन बलियो।
दिन उहाँ हुनुहुन्छ रामकृष्ण गुरुङ। उहाँ विगत एक वर्षदेखि चाहिँ किडनी सम्बन्धी प्रब्लम छ उहाँको र अहिले एक वर्ष यो हाम्रो बीपी कोइराला हस्पिटल इमर्जेन्सीमा एडमिट हुनुहुन्छ। उहाँको परिवारमा पनि आमा र छोरा दुइटै लागेको छ र उहाँको म्यारिड लाइफ हो। एकजना छोरी छ भन्नुहुन्छ, बाँच्नु चाहनुहुन्छ भन्नुहुन्छ। यदि तपाईँहरूको सहयोगी मन हामीले एक एक सुक्खा, एक एक रुपियाँ, एक एक पैसा गरेर उहाँलाई बचाउने धेरै कोसिस गरौँ। यो सेवा नै धर्म हो, यो हामीले गर्नुपर्ने हुन्छ। र हामीले कति कति हामी कता कता खर्च गर्छौँ भने एउटा बिरामीको लागि एउटा जीवन दान गर्नु लागि चाहिँ हामीले पहल गर्नुपर्छ। तपाईँले पहल गर्नुहोस्, हामीले पहल गर्नुहोस् र तल्लोपट्टि लिङ्क लगायतका phone number, bank account, QR राखिदिएको छु, तपाईँहरूले हेरेर क्युआर गरिदिनु होला, सहयोग गरिदिनु होला। धन्यवाद।